आज हामी तपाईँलाई यस्तो खतरा चिज देखाउँदैछौँ। ल हेर्नुहोस् त, यो देखिसकेपछि धेरैको मुखमा त सर्र पानी पनि आइसक्यो होला होइन। यो चाहिँ अमिलो हो, तर हामी खास यो अमिलोको रुख देखाउँदै छैनौँ। यो अमिलो सँगसँगै हामी एउटा घर देखाउँदैछौँ। यो घर तपाईँले पहिला पनि देख्नुभएको हो, धेरै पहिला पनि देख्नुभएको हो। यो घर बनाउनको लागि धेरै दर्शकहरूको, सहयोगीहरूको साथ सपोर्ट पनि छ फेरि। र यो घर बनाउनको लागि हामीले धेरै कोसिस गऱ्यौँ। यो घरमा देखिएको समस्या समाधान गर्नको लागि पनि धेरै कोसिस गऱ्यौँ र आज हामी यही घरमा आएका छौँ। घरमा अब यतातिर यस्तो अवस्था छ होइन आँगनमा। अनि यहाँ ताला लागेको छ होइन, ताला लागेको छ। सँगसँगै यता पनि ताला लागेको छ। टोयलेटतिर यस्तो भएको छ। यो चिन्नुभयो तपाईँहरूले, चिन्नु भएन थाहा भएन, तर यो खासमा यो घर
अवस्था अत्यन्तै नाजुक थियो। केही सामान्य सहयोग गरी सहयोगी मनसम्म उक्त परिवारको भिडियो पुर्याएपछि राम्रै सहयोग जुट्यो। घर पनि बन्यो। केही लाख आर्थिक सहयोग पनि बचत भयो। गत साल उक्त परिवारको अवस्था कस्तो होला भनेर म फेरि पुग्दा देखेको हरिबिजोग अवस्थाले मन कटक्कै खायो। अपाङ्ग छोराहरूको भत्ताले समेत रक्सी खाएर हिँड्ने आमा बिरामी भएर हस्पिटलको आइसियुमा पुगेकी थिइन् भने अपाङ्ग छोराहरूको अवस्था हेरिसक्नु थिएन। तत्कालै सानो बाबु शिशिरलाई नवलपुरको कावासतीमा रहेको मौलाकालीका अपाङ्ग संस्थामा लगेर राख्न सफल भए पनि यी दाजु सुमितलाई भने यो ठाउँबाट उठाउन सकिएको थिएन। द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालको सञ्चालक युवराज थापासँग मैले सुमितको लागि गरेको अनुरोध नकार्न सक्नु भएन र अहिले बाबुलाई काठमाडौँको साखुमा रहेको यस संस्थासम्म ल्याइ पुर्याएका छौँ। तपाईँ आफै पनि अनुमान गर्न सक्नुहुन्छ सुमितको पहिले र अहिलेको अवस्था कस्तो छ भनेर। अहिले सुमित एउटा अभाव, भोको, नाङ्गो र एक्लो जिन्दगीबाट यो अवस्थामा आएको छन्। उनलाई संरक्षण गर्ने संस्थाको धेरै धेरै प्रगति होस् र सुमितको जिन्दगी यस्तै मुस्कानमय बनोस्। शुभकामना।
शिशिर भाइ र सुमित भाइ दुवैजना अपाङ्ग भाइहरू थिए। उहाँहरूको दैनिकी कस्तो थियो भनेर हामी तपाईँलाई धेरै पटक देखायौँ। उहाँहरूको कथा व्यथा सुनाइसकेपछि धेरै दर्शकहरूले सहयोग पनि गर्नुभयो। सहयोगले उहाँहरूको दैनिकी चलाउनलाई पनि सजिलो भयो भने यो घर पनि बनाउनलाई हामीले सहयोग गरेका थियौँ, सहयोग भएको थियो। तर अहिले यो घर यस्तो अवस्थामा छ। कथा तपाईँले धेरै बुझिसक्नु भएको छ। भाइहरूको बाबा बितिसक्नु भएको थियो, आमासँगै हुनुहुन्थ्यो पहिला, पछि उहाँले बिहे गरेर अन्त्य जानुभयो। भाइहरूको अवस्था कस्तो थियो अब यो मैले फुटेज देखाइरहेको छु, यसबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। सानो बाबु शिशिरलाई हामीले यहाँबाट उद्धार गरेर नवलपुर जिल्लाको कावासतीमा रहेको श्री मौलाकालीको अपाङ्ग सेवा संस्थामा राख्यौँ। अहिले बाबु त्यहीँ छन्, बाबुको अवस्था राम्रो छ। भने ठुलो बाबु सुमितलाई पनि हामीले लैजानलाई धेरै कोसिस गऱ्यौँ, धेरै संस्थाहरूमा गुहार गऱ्यौँ, तर हामीलाई त्यति सहज भएन। तर पनि हामी कोसिस गरिरह्यौँ र अन्ततः काठमाडौँमा रहेको द्वन्द्व पीडित तथा अपाङ्ग सेवा संस्थामा लगेर राख्यौँ। युवराज थापा बैरागी सर जो एकदमै मनकारी हुनुहुन्छ, उहाँ आफै पनि अलिकति विशेष क्षमताको हुनुहुन्छ र उहाँले आफूले भोगेका सबै दुःखहरू सम्झँदै आफूले जस्तै अरूले दुःख पाउन नपरोस् भनेर त्यस्तै बालबालिकाहरूलाई अथवा त्यस्तै सहयोगापेक्षी मानवहरूलाई सेवा गर्दै आउनुभएको छ र अहिले सुमित भाइलाई हामीले त्यही ठाउँमा लगेर राखेका छौँ। सुमित भाइको अवस्था एकदमै राम्रो छ, दुवै भाइको अवस्था एकदमै राम्रो छ, तर घरको अवस्था चाहिँ अहिले अलिकति नराम्रो छ। तर यहाँ हुँदै गर्दाखेरि बाबुहरूको अवस्था कस्तो थियो भनेर हामीलाई छिमेकीहरूले पनि एकदमै धेरै अनुरोध गर्नुभएको थियो, प्लिज छिटोभन्दा छिटो गरिदिनु होला, यिनीहरूलाई यहाँ धेरै गाह्रो भयो भनेर पनि भन्नुभएको थियो। र हामी प्रयास गर्दा गर्दै सफल पनि भयौँ र भाइहरूको अवस्था एकदमै राम्रो छ है त। यहाँ छिमेकीहरू भेटिनु भयो भने म थोरै कुरा गर्छु। यतापट्टि एकजना आमाको घर छ, जो आमाको पनि छुट्टै कथा थियो। धेरै दर्शकहरूले आमाको कथा पनि हेर्नुभयो। अहिले यहाँ आमा हुनुहुन्न, आमा काठमाडौँ हुनुहुन्छ। उहाँले हराएको छोरा भेटाउनु भएको छ। निकै रमाइला रमाइला दुःखदायी होइन, धेरै कथाहरू छन्। मान्छेको जीवनमा धेरै त्यस्तो हुन्छ, उतार चढाव आउँछ, कहिले खुसी भइन्छ कहिले दुःखी भइन्छ। खुसी भयौँ भनेर पनि मात्तिनु हुँदैन, दुःखी भयौँ भनेर पनि आत्तिनु हुँदैन। समय सबैको आउँछ भनिन्छ। हामी चाहिँ यति बेला बर्दिया जिल्लाको बबईमा छौँ। यो बाँसगढी नगरपालिकाको वडा नम्बर 1 मा पर्छ। यहाँ यही आँगनमा दुई भाइहरू घिस्रिँदै खेल्थे, एकदमै घिस्रिँदै खेल्थे। अहिले चाहिँ संस्थामा छन् र घरको अवस्था यस्तो छ। आमाले अर्को बिहे गरेर गइसक्नु भएको छ। आमाको पनि राम्रो भयो होला भन्नु पर्यो, हामीले शुभकामना दिनु पर्यो।